जापानमा चाहिँ अब गाडी किन्नको लागि है सबभन्दा फर्स्टमा त लाइसेन्स चाहिहाल्यो है। लाइसेन्स चाहिँ अब कसरी निकाल्ने जापानमा हैन, अब नेपालको छ भने त्यसलाई ट्रान्सलेट गर्ने हो कि त्यो सबै यसो मैले डिटेल्समा चाहिँ भिडियो पहिला नै बनाएको छु, त्यो भएर एकचोटि त्यो हेर्दा हुन्छ है। यहीँनिर निकाल्ने भए चाहिँ अब सिक्न जानु पर्यो, एक्जामहरू दिनु पर्यो, त्यस्तो त्यस्तो बारेमा पैसाहरू कति लाग्छ त्यो सबै डिटेल्समा चाहिँ यसो भिडियो बनाएको छु, त्यो हेर्दा हुन्छ है। अनि सेकेन्डमा चाहिँ अब पैसा चाहिहाल्यो होइन, मेन कुरा। अब पैसा चाहिँ कस्तो गाडी किन्ने हो, कुन गाडी किन्ने हो होइन, त्यही अनुसारले बजेट छुट्याउनु पऱ्यो नि त। अब फुल क्यास तिर्ने हो कि अब इन्स्टलमेन्टमै लिने भए पनि सुरुमा डाउन पेमेन्ट त गर्नु परिहाल्यो होइन। अनि डाउन पेमेन्टहरू चाहिँ फेरि यस्तो छ कि अब जति धेरै डाउन पेमेन्ट तिर्यो होइन त्यति नै इन्स्टलमेन्टमा दिने चान्स पनि अलिक बढी हुँदो रहेछ कि। त्यो चाहिँ मैले पहिला एउटा साथीले गाडी लिँदा थाहा भयो कि उसले चाहिँ जम्मा 2-3 लाख मात्रै तिर्छु डाउन पेमेन्ट भनेर सुरुमा एप्लाई गर्यो, फेल भइदिएछ कि। अनि फेरि 5 लाख कि 6 लाख पुऱ्याएपछि चाहिँ अनि दिइरह्यो कि। त्यही भएर चाहिँ त्यो पनि सब डिसाइड गर्नु पऱ्यो कति लाखको गाडी किन्ने हो होइन, त्यही भएर पैसा रेडी गर्नु परिहाल्यो। अनि त्यसपछि थर्डमा चाहिँ इन्कान सोमेसो भन्छ होइन, हाम्रो चाहिँ त्यो स्ट्याम्प हुन्छ नि हाङको, त्यसको चाहिँ सर्टिफिकेट बनाउनु पर्छ कि, त्यो चाहिँ सियाक्सो गएर बनाउने हो है। अनि त्यो बनाउनको लागि चाहिँ सुरुमा अब आफ्नो इन्कान चाहिँ त्यहाँ गएर रजिस्टर गराउनु पर्छ कि। मलाई चाहिँ इन्कान सोमेसो बनाइदिए भन्ने बित्तिकै तिनीहरूले नै सोधिहाल्छ है, तैँले चाहिँ तेरो हाङको पहिला रजिस्टर गराएको छ कि छैन भनेर कि। अनि धेरै जसो कसैले पनि सायद यो चाहिँ गर्दैन होला है। मैले पनि यत्रो वर्ष भयो जापानमा, अहिलेसम्म थाहै थिएन कि हाम्रो इन्कान चाहिँ अब सियाक्सो गएर रजिस्टर गराउनु पर्छ भनेर कि, अहिलेसम्म कहिले कामै परेको थिएन है। त्यही भएर त्यतिखेरै थाहा भयो, अनि अहिलेसम्म त गरेको छैन भनेको। अनि सुरुमा चाहिँ हाम्रो इन्कान चाहिँ रजिस्टर गरिदियो, अनि त्यो रजिस्टर गरेपछि अनि त्यसको पेपर निकालिदियो कि, त्यो इन्कान सोमेसो निकालिदियो हाम्रो हाङकोको चाहिँ सर्टिफिकेट। अनि त्यो एउटा चाहिन्छ है। त्यो बनाउन चाहिँ धेरै लाग्दैन, त्यही 200-300 जति लाग्छ होइन, त्यो चाहिँ सियाक्सो गएर बनाउने है। अनि फोर्थ चाहिँ साको सोमेसो चाहिन्छ कि, त्यो भनेको चाहिँ ठ्याक्कै इङ्ग्लिसमा भन्दाखेरि चाहिँ गराज सर्टिफिकेट भन्छ होइन। अब सिम्पल रूपमा भन्दाखेरि चाहिँ त्यही हामीले गाडी कहाँ पार्क गर्ने भन्ने सर्टिफिकेट भनौँ न। अब गाडी लिएपछि होइन जापानमा चाहिँ सुरुमा नै पार्किङ लट चाहिँ हुनैपर्छ कि आफ्नो। अब घरमा जहाँ पाए त्यहीँ गाडी राख्न पाइँदैन होइन, यसो साइडतिर च्यापेर या त अब पार्कहरू नजिक नजिक छ भने त्यही पार्कको पार्किङमा लगेर गाडी राखिदिन्छु, त्यहाँबाट हिँड्दै आउँछु त्यस्तो भन्न नि पाइएन होइन। सुपातिर राखिदिन्छु अनि त्यहाँबाट हिँड्दै आउँछु नजिकै चाहिँ छ भनेर त्यसरी पाइँदैन कि। पार्किङ चाहिँ आफ्नो एउटा हुनैपर्छ है। अनि धेरै जसो चाहिँ अब गाउँ गाउँतिर यस्तै यो इबाराकीहरूको यता यता अलिक गाउँ गाउँ एरियामा चाहिँ सबै ठाउँमा पार्किङ फ्री नै हुँदो रहेछ कि। अनि मेरो पनि रुममा चाहिँ पार्किङ फ्री नै छ है, त्यही भएर मलाई चाहिँ आनन्द भयो। अनि काहीँ चाहिँ अब फेरि यस्तो हुन्छ कि अब रुम लिँदाखेरि नै त्यो 2-3 हजार बढी तिरेर अनि पार्किङ एउटा लिन मिल्छ कि, अनि त्यस्तो पनि हुन्छ। अनि त्यो दुइटै छैन भने चाहिँ आफ्नो रुमबाट होइन लगभग 1 किलोमिटर कि 2 किलोमिटर भन्थ्यो, 2 किलोमिटर हो क्या अरे, 2 किलोमिटरको रेडियसभित्र चाहिँ अनि रेन्टमा पार्किङ लिनुपर्छ कि। रेन्टमा पार्किङ लिन चाहिँ अब जसलाई नि थाहा भइहाल्ला होइन, यसो बाहिरतिर हिँड्दाखेरि घर वरिपरि यसो पार्किङमा चाहिँ त्यहाँनिर त्यो मान्छेको डिटेल्स हुन्छ कि, त्यो अब रियल इस्टेटको भनौँ न, तिनीहरूको डिटेल्स राखिदिरहेको हुन्छ होइन रेन्टमा लिने हो भने। अनि त्यहाँ फोन गर्ने, अनि मलाई चाहिँ एउटा पार्किङ रेन्टमा चाहियो भन्यो भने फर्म सम भरेर अनि लिन मिल्छ। त्यो पार्किङहरूको चाहिँ फेरि यस्तो छ कि अब ठाउँ अनुसार फरक छ होइन, मलाई पनि एक्ज्याक्टली कति भन्ने थाहा छैन, तर एभरेजमा भन्दाखेरि चाहिँ लगभग 10,000 भनौँ न। किनकि फुकुओकामा पनि त्यस्तै 10,000 जति थियो म बसेको एरियामा है पार्किङको, अनि यहाँ पनि लगभग त्यति नै रहेछ कि। मेरोमा चाहिँ फ्रीको भएर मलाई चाहिएन, तर यताउति बुझ्दाखेरि चाहिँ लगभग त्यति पर्दो रहेछ कि, त्यो जापानिजहरू कसै कसैले लिएको रहेछ त्यही भएर। अनि त्यो लिनु पऱ्यो होइन, नेपालको जस्तो तालले चाहिँ हुँदैन कि, गाडी किन्ने हो भने चाहिँ सुरुमै टक्क लाएर पार्किङ चाहिँ आफ्नो नाममा हुनु पऱ्यो होइन। अनि यो स्याको सोमेसो गराज सर्टिफिकेट बनाउने चाहिँ पुलिस स्टेसनमा गएर हो कि। अनि त्यो बनाउनको लागि पनि फेरि सुरुमा 3टा डकुमेन्ट चाहिँ रेडी पार्नुपर्छ कि। अनि दुईवटा चाहिँ यही अब जहाँबाट पार्किङ लिएको हो होइन, अब रेन्टमा लिएको भए त्यही रेन्टको मान्छेसँग, या त अब रुम लिँदाखेरि नै त्यो फुदोसानले पार्किङ फ्रीमा दिएको भए चाहिँ घरमै त्यो फुदोसानकोमा गएर चाहिँ होइन एउटा चाहिँ त्यो पार्किङ चलाउनको लागि ओके भनेर एउटा पेपर बनाउनु पर्छ होइन। त्यसलाई ठ्याक्कै जापानिजमा के भन्छ चाहिँ मैले बिर्स्यो है, अलिकति लामै नाम थियो, तर सिम्पल रूपमा भन्दा चाहिँ त्यही हो।
यो पार्किङ चाहिँ यसले चलाउनको लागि ओके भनेर। अब त्यही आफ्नो नामहरू होइन, अनि एड्रेसहरू, अनि पार्किङ चाहिँ यस्तो यस्तो छ भनेर त्यो डिटेल्समा चाहिँ एउटा पेपर बनाइदिन्छ। अनि अर्को चाहिँ म्याप पनि बनाउनु पर्छ कि, अब यहाँनिर घर छ होइन, टक्क लाएर म्याप अनि पार्किङ चाहिँ यहाँनिर छ भनेर के, त्यस्तो एउटा म्यापको जस्तो चित्र सित्र नि भएको। त्यसको नि मसँग फोटो मैले त्यतिखेर खिचे जस्तो लागिरहेको थियो है, सायद रहेछ भने यसो स्याम्पलको रूपमा हालिदिउँला होइन। त्यो दुईवटा पेपर चाहिँ त्यही हो, फुदोसानको मान्छेले या त जहाँ रेन्टमा अब पार्किङ लिएको हो तिनीहरूले बनाइदिन्छ कि। पैसा चाहिँ मलाई चाहिँ ठ्याक्कै 2500 लिएको थियो है। अब त्यो चाहिँ फुदोसान अनुसार, त्यही रियल इस्टेटको मान्छे अनुसार फरक पर्न सक्छ त्यो कम्पनी अनुसार, तर मेरोले चाहिँ ठ्याक्कै 2500 लिएको थियो है त्यो बनाउनको लागि। अनि त्यसमा चाहिँ त्यही डिटेल्स हुन्छ। अनि त्यो म्यापमा चाहिँ अब पार्किङको लम्बाइ चौडाइहरू होइन, अब गाडी अट्नु पऱ्यो नि त फेरि, कुनै गाडी यत्रो लामो हुन्छ हाइलक्सहरू होइन, तिनीहरू त फेरि त्यसको लागि पार्किङ पनि छुट्टै हुन्छ अरे कि फेरि, त्यही भएर त्यो गाडी अट्ने अनुसारको पार्किङ हुनु पऱ्यो। अनि अर्को पेपर चाहिँ गाडीको डिटेल्स भएको एउटा पेपर पनि चाहिन्छ कि, त्यो चाहिँ अब जहाँ गाडी किन्ने हो होइन त्यहीँको डिलरको मान्छेले दिइहाल्छ। त्यही गाडीको डिटेल्स भनेको चाहिँ मेन अब नाम चाहिन्छ गाडीको होइन, कम्पनीको नाम चाहिन्छ कि गाडीको भन्दा नि, टोयोटा हो कि माज्दा, निसान यस्तो होइन। अनि अर्को चाहिँ गाडीको मोडल नम्बर चाहिन्छ कि, अनि अर्को चाहिँ गाडीको च्यासे नम्बर पनि चाहिन्छ, अनि गाडीको डायमिटरहरू के, डायमिटर त भन्छ क्यारे नि होइन, लम्बाइ चौडाइ हाइट के, त्यो सबै डिटेल्सहरू पनि त्यो पुलिस स्टेसनमा चाहिँ स्याक्यो सोमेसो बनाउँदाखेरि फर्ममा भर्नुपर्छ कि। यो पार्किङको त्यो म्याप चाहिँ किन चाहिने भने त्यो ठ्याक्क गाडी चाहिँ सजिलोसँग आउने र जाने चाहिँ छ कि छैन भनेर हेर्नको लागि हो कि। त्यो तिनवटा पेपर चाहिँ सुरुमा बनाउनु पर्छ है। बनाउने भन्नाले दुईवटा चाहिँ फुदोसानका बनाउने, अनि एउटा चाहिँ डिलरले दिइहाल्छ त्यो गाडीको डिटेल्स भएको पेपर त होइन। त्यो तिनवटा लिएर चाहिँ अनि टक्क पुलिस स्टेसन जाने होइन। अनि त्यहाँ गएर फेरि 10 रुपियाँ कि 20 रुपियाँमा त्यो स्याक्यो सोमेसो गाराज सर्टिफिकेटको फर्म किन्ने, अनि त्यो फर्म किनेर त्यसमा डिटेल्सहरू भर्ने, त्यही गाडीको डिटेल्सहरू मेन त, अनि नामहरू एड्रेसहरू भर्नुपर्छ है। त्यसको नि मसँग स्याम्पल छ जस्तो लागिरहेको थियो, त्यो नि म यसो हालिदिउँला फोटो होइन। अनि त्यो भरेर बुझाएपछि चाहिँ लगभग 3 दिन जति चाहिँ लाग्छ। 3 दिन जतिमा चाहिँ अनि स्याक्यो सोमेसो लिन बोलाउँछ कि। त्यो फर्म बुझाइसकेपछि तिनीहरूले यसो भेरिफिकेसन गर्छ, अनि सबै ओके भयो भने चाहिँ अनि यो दिनदेखि आइज भनेर एउटा चिट दिन्छ कि, पेपर दिन्छ। अनि त्यही फर्म बुझाएको दिनमा चाहिँ 2100 रुपियाँ बुझाउनु पर्छ त्यहाँनिर होइन। अनि जुन दिन चाहिँ त्यो सोमेसो स्याक्यो सोमेसो गाराज सर्टिफिकेट लिन जाने हो त्यो दिन फेरि 500 रुपियाँ बुझाउनु पर्छ कि। त्यतिखेर चाहिँ फेरि एउटा गाडीमा टाल्नको लागि पार्किङको स्टिकर पनि दिन्छ कि, त्यही भएर त्यो स्टिकरको चाहिँ 500 रुपियाँ लिन्छ। अनि गरेर 21 र 5ले 2600, अनि फुदोसानकोमा त्यही 2500-2600 लाग्यो भने लगभग 5000 चान्चुन भनौँ न। अनि सियाक्सोमा चाहिँ त्यही त्यो इन्कान सोमेसो बना 200 जति गऱ्यो भने लगभग 5000 200-300 जति चाहिँ सकिन्छ होइन। अनि अर्को चाहिँ यो जुमिन हो कि, हाम्रो चाहिँ एड्रेसको भेरिफिकेसन भनौँ न। जुमिन हो त अब जापान बस्नेलाई त सबैलाई थाहा नै होला होइन। त्यो जुमिन हो चाहिँ फेरि यस्तो भयो कि मैले सुरुमा चाहिँ बङ्गालीकोबाट गाडी लिँदाखेरि चाहिँ त्यसले चाहिँदैन भन्यो कि, अनि बाइक किन्दाखेरि पनि चाहिएको थियो है। जुमिन हो त धेरै जस्तो जे गर्दा पनि चाहिन्छ नि त, त्यही भएर मैले चाहिँ बङ्गालीले बिर्स्यो होला त्यो यो पेपर रेडी पार भनेको थियो, अनि जुमिन चाहिँ छुट्याएको थियो त्यसमा, त्यही भएर बिर्स्यो होला भनेर अझै सोधेको, अनि चाहिँदैन भन्यो कि, अनि त्यत्तिकै भयो मेरो नाममा गाडी पनि है। अनि सेकेन्ड टाइम यो चाहिँ अब जापानिज त्यही ठुलै सोरुमबाट लिएको हो नि त जापानिजको, अनि त्यहाँनिर चाहिँ माग्यो कि, त्यही भएर मैले चाहिँ इन्कान सोमेसो त्यही स्ट्याम्पको सर्टिफिकेट बनाउँदाखेरि नै अनि सँगै जुमिनहरू पनि निकालेँ। त्यही जुमिनहरू निकाल्न पनि 200-300 हो होइन। अनि त्यो चाहिँ अब खै खासैमा त चाहिँदैन होला, तर त्यही डिलरको मान्छेले पनि एड्रेस भेरिफिकेसन गर्नको लागि चाहिँ मागेको होला होइन। हाम्रो त्यो जाइरो कार्डको मात्रै फोटो भएर नि हुँदैन कि, खै किन हो त्यो चाहिँ लियो है। सुरुमा चाहिँ चाहिएको थिएन क्या त्यो चाहिँ, अनि सेकेन्डमा चाहिँ चाहियो। त्यही भएर अब गाडी किन्न जाँदा डिलरले सबै त्यो डिटेल्स चाहिँ दिइहाल्छ होइन, यो पेपर ठिक पार भनेर। अनि त्यही हो गाइज मेन कुराहरू चाहिँ यो 5वटा कुरा चाहिँ ठ्याक्क सुरुमै यसो बनाइरहनु पर्छ होइन। गाडी किन्नलाई झ्याउ चाहिँ झ्याउै छ यार, त्यही अब मेन चाहिँ पार्किङको झ्याउ हो है। फ्रीको पार्किङ भयो भने त आनन्दै हो, अब मेरोमा चाहिँ फ्रीको थियो र आनन्द भयो, नभए चाहिँ लगभग एक मान मन्थली त 10,000 मन्थली त फेरि पार्किङको लागि छुट्याउनु पर्छ कि रेन्टमा लिएर होइन।
अनि घरमै पार्किङ भयो भने फेरि आनन्द है, ट्याक्क घर अगाडि गाडी राख्यो, सट्ट माथि जान पायो होइन, रुममा जान पायो। अनि फेरि घर अनि फेरि पार्किङ लट चाहिँ नजिकै नपाउन पनि सक्छ कि, धेरै जसो त हुन्छ है, तर खाली नहुन सक्छ, प्याक हुनसक्छ। त्यस्तो भयो भने चाहिँ फेरि गाडी एक ठाउँमा राख, हिँड्दै घर आऊ होइन, त्यो भने चाहिँ तनावै हुन्छ कि। पहिला फुकुओका हुँदा एउटा भाइको चाहिँ त्यस्तै थियो, लगभग रुमबाट 200 मिटर जति चाहिँ टाढा थियो कि, अनि त्यहाँ गाडी राख्यो, फेरि हिँड्दै 200 मिटर जति घर जानुपर्ने है। अनि काहीँ अब काममा जाने बेला नि 200 मिटर हिँड्दै आउनुपर्ने, अनि बल्ल गाडी चढ्न पाउने। त्यही भएर रुममै पार्किङ भयो भने चाहिँ आनन्द हो। त्यो चाहिँ अब गाडी किन्ने सोच छ भने चाहिँ होइन, रुम लिँदाखेरि नै यसो पार्किङ भएको रुम लियो भने चाहिँ ठिक हो कि। सकेसम्म त फ्रीकै रुम भएको लियो भने ठिक हो होइन, नभए पनि 2-3 हजार तिरेर पनि लिन मिल्ने हुन्छ कि काहीँ चाहिँ। त्यो चाहिँ धेरै जसो अलि ठुल्ठुलो त्यो अपार्टमेन्टहरूमा हुन्छ कि, त्यस्तोमा चाहिँ हल्का पैसा तिरेर अनि रुममै त्यो पार्किङ पनि लिन मिल्छ कि। त्यही भएर त्यो सबै विचार गर्नुपर्छ गाइज। खासै गाह्रो त छैन पेपरहरू बनाउन होइन, त्यही पनि यसो हेल्प हुन्छ नि। मलाई पनि अब सुरुमा बनाउँदा अलि उनै भयो कि के के हो के के हो, नेटतिर सर्च गरेर होइन केलाई के भन्छ। त्यो डिलरकोमा किन्दा चाहिँ बरु त्यसले सबै राम्ररी भनिदियो। अब त्यो बङ्गालीले चाहिँ यो यो तिनवटा पेपर बना भनेर म्यासेज मात्रै गरेको थियो, कहाँ बनाउने कसरी बनाउने केही थाहा नभएर कि। अनि एक दुईचोटि फोन गरेर सोधेँ, अनि पछि चाहिँ अनि सब त्यो गुगलतिर सर्च गरेर अनि बनाएको हो कि। दुईचोटि बनाउनु पऱ्यो फेरि, पहिला गाडीको किन्दा नि बनाउनु पऱ्यो सबै कुरा, सेकेन्ड गाडी किन्दा नि फेरि सब चाहिँदो रहेछ। त्यो पार्किङ पहिलाकै पेपरले हुँदैन रहेछ, त्यही सेम पुलिस स्टेसनमा बनाएको हो होइन, त्यही पनि फेरि बनाउनु पर्ने रहेछ कि सब कुराहरू। अनि अब गाडी किन्नको लागि चाहिँ होइन टक्क लाएर सबभन्दा राम्रो अप्सन भनेको चाहिँ डिलरकोमै गएर किन्यो भने राम्रो हो है। जापानिजहरूको डिलरमा गएर त्यही सोरुममा जाने, गाडी साडी हेर्ने होइन मजाले, त्यसरी किन्यो भने चाहिँ अलिकति यो वारेन्टीहरू पनि हुन्छ कि। अब 1-2 महिनाको वारेन्टी या त 5-6 हजार किलोमिटर गुडिन्जेलको वारेन्टी त्यस्तो नि हुन्छ होइन। अनि गाडीहरू सर्च गर्नको लागि चाहिँ एउटा गुनेत्तो भन्ने एप छ कि, अब इङ्ग्लिसमा भन्दाखेरि चाहिँ गोनेट हो होइन, जापानिजमा भन्दा चाहिँ गुनेत्तो हुन्छ। अनि त्यो एप डाउनलोड गरेर चाहिँ मजाले गाडीहरू सर्च गर्न मिल्छ कि। ए जापानभरिको होइन सेकेन्ड ह्यान्ड पसलको धेरै जसो गाडी त्यहाँ हुन्छ है। अनि मैले पनि गाडी त्यही एपबाटै सर्च गरेर किनेको हो कि। अनि सर्च गर्ने बेला चाहिँ टक्क लाएर त्यो अब म चाहिँ इबाराकी छु भने मैले चाहिँ इबाराकी, साइतामा र चिबा यो तिनवटा केनभित्रको गाडी मात्रै हेरेको थिएँ कि। अनि टाढा टाढा गाडी चाहिँ सस्तो त हुने होइन खोज्यो भने, तर त्यो सिपिङ चार्जै महँगो के। यो गाडी किन्नुभन्दा अगाडि नै मैले त्यो निसानको चाहिँ एक्स ट्रायल चाहिँ हेरेको थिएँ कि, अनि त्यो चाहिँ फुकुओकामा थियो। अनि त्यो गाडी मगाएको मात्रै 80,000 रे कि। अब त्यो फुकुओकाबाट इबाराकी मगाएको मात्रै 80,000 रे सिपिङ चार्ज होइन। अनि त्यही भएर चाहिँ बरु यही तिनवटा चिबा केन, साइतामा र इबाराकी भित्रमा हेरेको। अनि यो गाडी नि मैले चिबा केनमा किनेको हो। लगभग 2 घन्टा लाएर सुरुमा गाडी हेर्न गएँ है। अनि सबै कुरा ओके भएपछि अनि आफ्नो नाममा गाडी भएपछि त्यो पहिला गाडी चढेर गएँ, अनि त्यो गाडी त्यहीँ छोडेर यो गाडी लिएर आएको हो कि। त्यही भएर चाहिँ लगभग आफ्नै केनको वरिपरिको 2-3वटा केन चाहिँ आफै जान मिल्ने गरी हेर्न पनि अनि अब गाडी लिन पनि जान मिल्ने गरी त्यसरी सर्च गऱ्यो भने चाहिँ हुन्छ कि। त्यो चाहिँ एकदम बेस्ट अप्सन हो यार, त्यो एपबाट गाडी सर्च गर्ने चाहिँ है। घर वरिपरिको डिलर धाइरहनुभन्दा यो एरियाभरिको सर्च गऱ्यो भने यस्तो सस्तो सस्तोमा गाडी पाइन्छ कि। अनि टक्क लाएर एक दिन अब 2-3 घन्टा लाए पनि ट्रेनमा भयो नि, अब कसै साथीहरूसँग गाडीमै भयो नि जाने हेर्ने होइन, अनि टक्क पछि पनि आफै लिन जाने, त्यो चाहिँ ठिक हो है। अनि इन्स्टलमेन्टहरूमा नि त्यहाँनिर सबै गाडीहरू धेरै जसो इन्स्टलमेन्टमा नि पाइने नै हुन्छ। अनि लोनको लागि एप्लाई पनि आफैले होइन सुरुमै त्यो गाडी नहेरे पनि एकचोटि चेक मात्र पनि गर्न मिल्छ कि इन्स्टलमेन्ट चाहिँ ओके छ कि छैन भनेर त्यो एपबाटै के आफ्नो डिटेल्सहरू भर्ने होइन, स्यालेरीहरू, कम्पनीको नामहरू यस्तो भरेर अनि एकचोटि एप्लिकेसन त्यो के भन्ने त्यसलाई एप्लिकेसन चाहिँ एप्लाई गऱ्यो भने चाहिँ अनि त्यो लोन चाहिँ ओके भयो कि भएन भनेर नि रिजल्ट आउँछ कि। मैले पनि त्यस्तै गरेको, मेरो चाहिँ फेल भयो है। अनि कति वर्षमा तिर्ने त्यो सबै भरेर बुझायो भने होइन, डाउन पेमेन्टहरू कति तिर्ने त्यो सबै भरेर बुझायो भने चाहिँ अनि त्यसको रिजल्ट आउँछ कि। त्यो गाडी हेर्न जानुभन्दा अगाडि गरे नि हुन्छ त्यो चाहिँ।
तर डिलरकोमै गएर एकचोटि लोन एप्लाई गऱ्यो भने चाहिँ इन्स्टलमेन्टमा दिने चान्स धेरै हुँदो रहेछ क्या। फेरि तिनीहरूले चाहिँ अलि डिटेल्सहरू राम्रोसँग भरिदिने हो कि खै, अनि जाइरे कार्डको भिजाको अब कति छ डेट होइन, एक्सपायरी डेट, त्योहरू पनि सबै हेरेर अनि गरिदिँदो रहेछ कि। त्यही भएर चाहिँ एकचोटि चाहिँ आफैले ट्राई गर्ने, भएन भने एकदम मन परेको गाडीहरू छ भने चाहिँ गएर त्यही कुरासुरा गरेर गरे पनि हुन्छ है। तिनीहरूले नै भनिदिन्छ कि डाउन पेमेन्ट चाहिँ अलिकति बढा अनि तेरो इन्स्टलमेन्ट ओके हुन्छ, त्यसरी भनिदिन्छ कि। त्यही भएर चाहिँ गएर एकचोटि बुझ्दा हुन्छ होइन। अनि यो एप चाहिँ एकदम बेस्ट लाग्यो यार तर मलाई गाडीहरू सर्च गर्नलाई। सब गाडीको होइन कतिदेखि कतिसम्मको आफ्नो बजेट छ त्यो बजेट अनुसार पनि सर्च गर्न मिल्ने, अनि अब कुन गाडी हो होइन, कस्तो टाइपको गाडी हो त्यो अनुसार सब अनुसार सर्च गर्न मिल्ने कि। अनि अर्को चाहिँ यो अक्सनबाट नि किन्न मिल्छ होइन। मैले पहिला किनेको गाडी चाहिँ बङ्गालीले अक्सनबाट किनेर अनि मलाई बेचेको हो क्या। अनि यस्तै अब बङ्गाली नेपालीहरूले पनि धेरैले गरिरहेछ अहिले त त्यस्तो। टक्क लाएर अक्सनमा चाहिँ एकदम सस्तो हुन्छ है गाडी, अनि तिनीहरूले हल्का फुल्का फाइदा लिएर अनि हामीलाई बेच्ने हो। त्यो गाडीहरू चाहिँ अब एकदम सस्तो हुन्छ, तर त्यही यसो काम चलाउको लागि चाहिँ ठिकै हो। महँगो महँगो राम्रो गाडी किन्यो भने त हुन्छ होला है, तर त्योबाट किन्दा चाहिँ खासै मलाई अलिक भर लागेन कि। अब गाडी लियो के भयो के भयो होइन, केही भयो भने केही भन्न नि मिलेन लिने बित्तिकै होइन, त्यही भएर चाहिँ अलि ठिक लागेन। तर गाडी चाहिँ एकदम सस्तोमा पाइने हो यार अक्सनबाट चाहिँ। अनि त्यो अक्सनबाट फेरि हामीले डाइरेक्टली किन्न चाहिँ मिल्दैन कि, त्यसको लागि चाहिँ त्यो अक्सन कम्पनीको मेम्बर हुनुपर्छ होइन। अनि मेम्बर हुन चाहिँ अलिकति लामो रहेछ प्रोसेस, फेरि पैसाहरू पनि लाग्ने, अनि नभए चाहिँ के जापानिज ग्यारेन्टेटर पनि चाहिने हो क्यारे, नभए चाहिँ फेरि आफैले एउटा सेकेन्ड ह्यान्ड गाडी बेच्ने कम्पनी रजिस्टर गरा हुनुपर्ने, त्यस्तो रहेछ कि। अनि आजकल नेपालीहरूले टिकटकमा कति हालिरहेको हुन्छ नि गाडीहरू बेच्नको लागि, सायद तिनीहरूले पनि त्यस्तै गर्ने होला, अक्सनबाट किनेर अनि हाल्ने होइन। कसै कसैले चाहिँ राम्रै सोरुममा नि काम गरिरहेको रहेछ, कसै कसैले चाहिँ त्यसरी नै खोलिरहेको रहेछ कि। मैले त्यो अक्सन कम्पनीमै गएर बेटिङ गरिरहेको नि भिडियोहरू देखाएको थिएँ कि, जम्मा 30,000 40,000मा त प्रियसहरू के 2007 8 9 तिरको गाडीहरू त 10,000 नै आइरहेको कि। अब अनि त्यही गाडी ल्याउने अनि यसो टाकटुक बनाउने होइन, डेन्ट पेन्ट हानिदिने अनि 2-3 लाख त्यस्तोमा बेचिदिने कि। अनि त्यहाँनिर चाहिँ धेरै जस्तो त्यही हो, गाडीहरू चाहिँ एक्सिडेन्ट भएकोहरू होइन, त्यस्तो त्यस्तो गाडीहरू हुँदो रहेछ कि। अनि त्यसलाई नै ल्याएर टक्क हल्का फुल्का बनाउने होइन, अब बनाउन मिल्ने गाडी किन्ने सुरुमै, हल्का कुच्चेको ओरेको मात्रै, अनि डेन्ट पेन्टहरू हानिदिने, यसो अलिअलि केही कुराहरू फेरिदिने, ब्याट्री स्याट्री होइन, अनि टक्क लाएर एउटा गाडीमा 1-2 लाख त्यस्तो फाइदा खाएर बेच्ने कि। त्यो जहाँ 30-40 हजारमा किनेको गाडी होइन, बनाउन आफ्नै ग्यारेज भइहाल्छ तिनीहरूसँग, त्यस्तो नभइकन तिनीहरूले त्यस्तो कम्पनी नै खोल्दैन होइन, अनि त्यसो गरेर बेच्ने हो कि। त्यो बङ्गालीले त्यही गरे हो कि सेम, अनि त्यहीसँग किने हो मैले पहिला गाडी चाहिँ। अनि यो चाहिँ अलिकति महँगो भएर अब जापानिजकोमै किनौँ भनेर चाहिँ अनि त्यही एपबाट सर्च गरेर किनेको हो कि। अनि अर्को अप्सन एकदम सस्तो अब जस्तो भयो नि गाडी हुन्छ भन्यो भने चाहिँ याहु अक्सनबाट, त्योबाट नि किन्न चाहिँ मिल्छ है। त्योबाट गाडी हेऱ्यो भने त आम्मामा यस्तो सस्तो सस्तोमा चाहिँ त्योबाट चाहिँ हामीले नि त्यत्तिकै किन्न मिल्छ कि। आफ्नै अब जिमेल एड्रेसहरू अनि फोन नम्बरहरू हालेर लगइन गर्ने, अनि त्यसपछि त्यही बेटिङ गर्नु पऱ्यो, अनि बेटिङ गरेर जित्यो भने अनि गाडी पाइहाल्यो होइन। त्यसको प्रोसेस चाहिँ अब गाडी किनेपछि आफ्नो नाममा सार्ने त्यस्तो त्यस्तो चाहिँ थाहा छैन मलाई, तर त्यहाँनिर मैले यसो हेरेको कतिजनाले बेटिङ गरे भने के सस्तो सस्तो गाडीमा त कति 40 50 100जनाले बेटिङ गरेर हुने के, 100 चोटि जति। अब आफूले भन्दा अर्कोले धेरै गऱ्यो भने फेरि थप्नु पऱ्यो पैसा होइन, अनि त्यसरी नै किन्दो रहेछ है मान्छेहरूले। अनि कमेन्टहरू पनि मैले टन्नै पढाएको थिएँ कि त्यतिखेर, अनि सस्तो सस्तोमा गाडी भन्दै अनि जापानिजहरूले पनि टन्नै किन्दो रहेछ यार। अनि इन्क्वायरीहरू पनि गर्ने होइन, अनि त्यहीँबाट नि गाडी चाहिँ किन्दो रहेछ। तर त्यो चाहिँ त्यति राम्रो अप्सन होइन, यही यसो काम चलाउ यो भ्यान स्यानहरू अब यो ऊहरूको लागि लिन्छ नि त, के अरे यो हलाल फुडहरूले, अनि त्यस्तो त्यस्तोको लागि या त मान्छे ओसार पसार गर्नको लागि काम चलाउ गाडीहरू त्यस्तो लिनलाई चाहिँ ठिकै होला। अनि एपबाट सर्च गरेर कुनै गाडी मन पऱ्यो भने पनि अब त्यही त्यो गाडीको डिलरको सब डिटेल्स हुन्छ कि, त्यही भएर टक्क फोन गर्ने, अनि म यो दिन चाहिँ गाडी हेर्न आउँछु भनेर फिक्स गरेपछि होइन, एपोइन्टमेन्ट लिएपछि गाडी साडी हेर्ने अनि त्यहीँबाट किन्ने। मैले यो गाडी चाहिँ त्यसरी किने हो कि।
टक्क फोन गरेर एपोइन्टमेन्ट लिएर गाडी हेर्न गएँ। अनि सबै कुरा ओके भयो। अनि सब डकुमेन्ट बनाएँ, त्यही अघि भनेको डकुमेन्टहरू। अनि अर्कोचोटि टक्क लाएर बोलायो फोन गरेर, तेरो गाडी तेरो नाममा रजिस्टर भयो, लिन आइज भनेर। अनि गाडी लिन गएको के। त्यही हो गाइज गाडी किन्नको प्रोसेस चाहिँ होइन। हल्का झन्झट चाहिँ झन्झटै छ है। ठ्याक्कै गाडी किन्न चाहिँ लगभग 1-2 हप्ता चाहिँ लाग्छ है, त्यो डकुमेन्ट रेडी पार्नै लाग्छ 4-5 दिन त है, एकदम फास्ट गऱ्यो भने त्यही पनि। अनि गाडी आफ्नो नाममा सारिदिनको लागि बङ्गालीले त एकै दिनमा गरिदिएको थियो है। अनि यो जापानिजले चाहिँ लगभग 2-3 हप्तै लगाइदियो यार। अनि गाडीको यही भेहिकल इन्सपेक्सन चाहिँ अब कतिको बाँकी छ या त गरेकै छैन भने चाहिँ त्यही डिलरले नै गरिदिन्छ है। ठ्याक्कै 2 वर्षको हुने हो, 2 वर्षको गरेर दिन्छ। यसको पनि 2 वर्षकै छ, ठ्याक्कै किन्ने बेलै गरेको हो कि। अनि त्यो पनि हेर्नुपर्छ है फेरि गाडी किन्ने बेलामा। अब इन्सपेक्सन सकिन होला गाडी किन्यो भने किन्ने बित्तिकै फेरि 6-7 मान त लागिहाल्छ है। त्यही भएर चाहिँ त्यो सबै कुराहरू हेरेर अनि किन्ने हो गाडी। ल गाइज त्यही हो हल्का फुल्का डिटेल्स। अनि गाडीको अब मन्थली खर्चहरू कति लाग्छ, एक्सपेन्सेसहरू होइन, त्यसको पनि म यसो भिडियो बनाउला फेरि। ल अहिलेको लागि पनि जय नेपाल है त।